त्यस्तो पनि हो, म मेरो लाइफमा जिउँछु नि, महँगो फोन किन्नुहोस् या सस्तो फोन किन्नुहोस् होइन, मैले गोप्रो किन्नुहोस् या 360 डिग्री क्यामेरा किन्नुहोस्, it's my life bro, तिमीलाई के प्रब्लम छ हौ? तिमीहरू पनि गर्न के भएको होइन? आमामा त्यस्तो अरे भनेको गोप्रो छ, आइफोन 15 प्रो म्याक्स छ, कन्टेन्टै छैन, भ्युज छैन अरे। अरे यार, आज डेट 16 मन्डे, आज date 17 Tuesday, today is Wednesday है, थर्ड डे, आज थर्सडे डेट 19, आज फ्राइडे उपस्थित भएको छु। यस, आज चाहिँ शनिबार, सटरडे है। यस, आज चाहिँ सन्डे, आइतबार है। मैले चाहिँ यो भिडियो लास्ट विक मन्डेदेखि, मेरो डे अफ पछिको भोलिका दिनदेखि last week Monday to Saturday मैले भिडियोजहरू क्याप्चर गरेको थियो। यहाँ देख्नुभयो होला अगाडि सानो सानो क्लिपहरू। या हामी विदेशी है, यसरी नै ड्युटीहरू गइरहन्छ र मैले चाहिँ त्यस्तो तातो घाममा पनि अलिकति टाइम निकालेर केही मनको कुराहरू बोल्ने प्रयास गरेको थियो। I hope तपाईँहरूले फुल हेर्नुहुन्छ र इन्जोय गर्नुहुन्छ होला। र त्यसको साथसाथमै मलाई चाहिँ यो सोसल मिडियामा भुटनिस लोछाम हामी नेपाली भाषा बोल्ने एक दुईजना भ्लगरहरू जहाँ भुटानमै हुनुहुन्छ, उनीहरूले चाहिँ अति धेरै नेगेटिभ कमेन्ट्सहरू, नेगेटिभ मेसेजहरू फैलाइरहेको रहेछ कमेन्ट सेक्सनमा। सो उनीहरूको लागि पनि मैले केही शब्दहरू पनि मैले यहाँनिर राखेको छ, हेर्नुहोस् है, इन्जोय गर्नुहोस्। यस्तै छ होइन। र त्यसको साथसाथमै डर पनि लागिरहेको छ। आज युएसले होइन इरानमाथि फेरि कता कता मिसाइलहरू छोड्यो के हो भनेर न्युजहरू पनि आइरहेको छ। र पनि म भुटनिसहरूलाई के भन्न चाहन्छु भने प्लिज बी केयरफुल होइन, टेक केयर गर्नु होला आफूले आफूलाई नै। त्यसको साथसाथमै प्लिज इन्जोय the video. आज डेट 16 मन्डे, म चाहिँ यो Monday to Sunday video capture गर्नु मन लागेको छ अलिअलि। आजको टेम्परेचर 50 डिग्री सेल्सियस रहेछ। म चाहिँ यहाँ दाल लगेको छु चट्टसँगले भरे खोपससँग खानुको लागि। ल, म चाहिँ मन्डे टु सन्डेको सानो सानो भिडियो अपलोड गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो के हुँदो रहेछ। That's it. यस्तो गरम छ नि आज चाहिँ, आमामामामामामा सबै तातिरहेको छ, फोन पनि पुरा तातिरहेको छ। ओके, आज डेट 17 ट्युसडे। यस, आज पनि म उपस्थित भइसकेछ। यस्तो घाम लागिरहेको छ है, यहाँ सेट लाग्नु पऱ्यो भनेर रुखको फेदमा आएको, रुख त यस्तो पो रहेछ हौ। हो, हिजोको भन्दा अलिकति कम्ती छ। अनि त्यसको साथसाथमै आज चाहिँ एकदम खाना पनि मैले धेरै लगेको छ। यहाँनिर आज बुढियाले भात बनाएछ, भात पठाएको छ, सब्जी दाल एक प्लास्टिक चाहिँ लिएर गएको छ मैले। यस्तो गरम छ नि, आमामामामा हेर है। टेक केयर गर्नु होला, त्यही हो, वार चलिरहेको छ भन्छ सबैजना भुटनिसहरू, टेक केयर। That's it. खासै मैले गर्नु चाहिँ के गर्नु खोजेको हो त्यो मलाई थाहा छैन है। टुडे is Wednesday है, थर्ड डे। आजको मौसम चाहिँ अलिकति हिट कम रहेछ, घाम त त्यतिकै छ। प्लस मसँग चाहिँ छाता पनि छैन फेरि आज चाहिँ। फरगट भन्दा पनि आमखोरेले लिएर गएछ क्या बिहान बिहानै। स्वागत छ आज थर्सडे डेट 19। युजली यहाँ अरबिक कन्ट्रीमा चाहिँ विकेन्ड्स हो, भोलिदेखि चाहिँ सुरु हुन्छ। भोलि चाहिँ like it's a Sunday holiday. अनि आजको मौसम चाहिँ अति रमाइलो छ है, घाम छैन रहेछ, डस्ट चाहिँ यति रहेछ, पुरा सेतो धुप्प भइरहेको छ, हाम्रो उतातिर कुहिरो लागेको जस्तो। अनि म चाहिँ हिजो पनि यहाँ भिडियो बनाएको थिएँ, बोलेको थिएँ हल्का, आज नि बोल्दैछु किनकि यो बिल्डिङले गर्दाखेरि हावा कम्ती चल्छ यहाँ चाहिँ, यहाँ हावा चाहिँ अति चलिहाल्यो हो। हेलो सोल्टिनीहरू, के छ त खबर? आज फ्राइडे उपस्थित भएको छु, 20 तारिक। मैले चाहिँ शेखर खाइरहेको छु है, शेखर आफ्टर लङ टाइम शेखर पनि पाएँ क्या मैले। ल साइन्टिफिक गीत पो आयो भनेको, म त गीत पनि बजिरहेको छ है, चिठी तिमीलाई लेखु भन्छु भन्ने गीत पो बजिरहेको छ भनेको मेरो यहाँनिर।
आजको टेम्परेचर अपडेट 35 to 36, 30 को लाइनमा होला टेम्परेचर। गर्मी नै छ तर अस्तिको जति चाहिँ छैन, ठिक छ है। आज फ्राइडे, सटरडे, सन्डेसम्म चाहिँ म यसरी बनिन्छ। सन्डे अपलोड हुन्छ यो भिडियो चाहिँ। I don't know, हेर्नु त हेर्दैन कसले पनि, तर पनि म चाहिँ यसो यस्तो गरम छ नि, गरम चाहिँ आमामा, त्यही हो कुरा चाहिँ। म के भन्छु भने भुटनिस लोछाम भ्लगरहरू भुटानमा बसेर भ्लग बनाउँछ, सानोतिनो भ्लगहरू बनाउँछ र मैले कमेन्ट सेक्सनमा मेरो अति नराम्रो कुराहरू गरिराखेको देखेको थिएँ मैले। प्लिज त्यस्तो चाहिँ नगर्नु होला है। तिमी भुटानमा बसेर हैन, काम छैन, जब छैन, तिमी घुमेर भिडियो बनाइरहेको छ, तर पनि तिम्रो सब्सक्राइबर्स भन्ने भने म मेरो जति पनि छैन रहेछ, अनि फलोवर्स हेर्ने भने मेरो जति पनि छैन रहेछ है। भएर म भनेको म काम गर्ने मान्छे हो, म त यो भ्लगिङ भनेको पार्ट टाइम जस्तो हो, पार्ट टाइम गर्छु कहिलेकाहीँ है। तिमी जस्तो fully vlogger, full time vlogger भइदिएको भए त म त कहाँ पुग्थ्यो होला क्या। भुटानमा होइन, एभ्री डे is content हो तिमी है। बिहान जुरुक्कै उठेकोदेखि त्यहाँको डाँडा काँडा रोड यताउता system culture everything is content हो क्या, किनकि बाहिरको मान्छेले हेर्नु रुचाउँछ। सो त्यसरी अर्काको बारेमा अति गफहरू चाहिँ नगरिदिनु होला है। फेरि रिसेन्टली डिलिट पनि गरेछ त्यो के कमेन्ट्सहरू। त्यो चाहिँ यो लोछाम हामी नेपाली भाषा बोल्नेहरू लोछाम केटाहरू नै छ, दुई तिनजना, तिन चारजना होइन, उनीहरू साथीभाइ चाहिँ मेरो बारेमा यस्तो कुरा गरिरहेको रहेछ, त्यस्तो नगर्नु होला। मैले कमेन्ट देखेर मैले लाइक दिइरहेको थिएँ होइन। म नर्मल मान्छेले त्यस्तो गरेको भए केही भन्थेन, तर त्यो मान्छेहरू भ्लगिङ क्षेत्रमा अलरेडी आइडिया छ उनीहरूलाई, त्यस्तो चाहिँ नबोल्नु जस्तो लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि मैले चाहिँ अहिले सानो एउटा जानकारी दिइराखिदिएको क्या। साला भुटानमा बसेर के भन्छ 2000 फलोवर्स छ होइन, अनि मेरो बारेमा कुरा गर्छौ के हो, महँगो महँगो फोन किन्यो अरे, अन्त कन्टेन्ट छैन अरे, त्यस्तो पनि हो। म मेरो लाइफमा जिउँछु नि, महँगो फोन किन्नुहोस् या सस्तो फोन किन्नुहोस् होइन, मैले गोप्रो किन्नुहोस् या 360 डिग्री क्यामेरा किन्नुहोस्, it's my life bro. तिमीलाई के प्रब्लम छ हौ? तिमीहरू पनि गर्न, के भएको होइन। आमामा त्यस्तो अरे भनेको गोप्रो छ, आइफोन 15 प्रो म्याक्स छ, कन्टेन्टै छैन, भ्युज छैन अरे। अरे यार, भुटानमा भइदिएको भए नि भ्युज र कन्टेन्ट त यस्तो हुन्थ्यो कि यस्तो हुन्थ्यो कि। म विदेशमा छु क्या, म काम गर्छु, म 9 आवर्स ड्युटी गरेर म घुम्नु टाइम पाउँदैन। त्यसले गर्दाखेरि नै म अलिअलि यसो भिडियोजहरू बनाइराखेको। ल यति नै आजको लागि, भोलि पनि आउँछ फेरि शब्दहरू कडा। यस, आज चाहिँ शनिबार, सटरडे है, फेरि पनि स्वागत छ। मुखमा सेकर लगाइरहेको छ हिजोको जस्तै। यहाँ चाहिँ म यहाँ आइपुग्दा चाहिँ म भिडियो बनाउँछु, किनकि यहाँ हावा चल्दैन, देख्यो होला नि है। यस्तो छ मेरो त होइन, अल the Bhutanese छैन यहाँनिर काम गर्नु आउनेहरूको सिचुएसन यस्तै हुन्छ। Every time duty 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 है। कन्टिन्यू भिडियो बनाएर आज होइन खुसी पनि लाग्यो। जाँदैछु। यस्तो छ यहाँको है टेम्परेचर भन्ने भने त्यही होला, 32-35 डिग्री सेल्सियसमा होला। घाम टन्न लागिरहेको छु है। अनि त्यही हो, सुन्यो देख्यो है, यो भिडियो हेरेछ भने तिमीले देख्यौ है, तिमीहरू जस्तो होइन 25 वर्ष 26 वर्ष पुगिसकेको छ है, आमा बाउको पैसामा होइन इन्जोय गरेर भिडियो बनाएर अपलोड गर्ने खालको ठिट्टो केटा होइन म क्या, म त्यस्तो केटा होइन। म भनेको आफ्नो दममा उभिन्छु, आफूले आफूलाई है काम गरेर अर्न गरेर आफ्नो पैसाले जे मन लागे किन्छु, जे गर्न मन लागे गर्छु म क्या। तिमीहरू जस्तो होइन। तिमीहरू भलै तिम्रो बाउ आमा धनी छ भन्दैमा that's not life bro. Real life भनेको आफूले कमाएर आफूले रमाउनुमा हुनुहुन्छ है। सो यही हो मेरो त्यो दुई चारजना यो लोछम यो भ्लगरहरूलाई चाहिँ यही हो मेरोबाट भन्नेतर्फ छ। अझै धेरै त, तर होस् होला अहिलेको लागि यति नै है। जे पाए त्यही अर्काको बारेमा होइन बोल्ने, तिमीहरू राम्रो पनि बोल्नु पर्दैन मेरो बारेमा, नराम्रो पनि बोल्नु पर्दैन। म मै हो क्या, कसले केही भन्नु पर्दैन। म मेरो लाइफ जिउँछु मेरो स्टाइलमा।
That's it guys, फेरि भोलि भेटौँला